नमस्कार,
यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। निर्वाचन आयोगले अन्तिम मत परिणाम राष्ट्रपति समक्ष बुझायो। सरकार गठनको लागि दलहरूलाई आह्वान गर्ने तयारी। निर्वाचनले लोकतन्त्रलाई संस्थागत गरेको राष्ट्रपतिको भनाई।
फौजदारी कार्यविधि सम्बन्धी अध्यादेश विरुद्धको रिट सर्वोच्चद्वारा खारेज। अपरिपक्व अवस्थामा रिट दर्ता हुन आएको जिकिर प्रमाणीकरण गर्न राष्ट्रपतिको अलमल कायमै।
सर्लाहीका कृषक घाटा सहेरै सक्खर उद्योगीलाई उखु बेच्न बाध्य। चिनी उद्योगले समयमै भुक्तानी नदिँदा पेसाबाटै पलायन हुने अवस्था। तरकारी खेतीले विकल्पको रूप लिँदै।
राजनीतिक सङ्कट चुलिएपछि पेरुमा देशव्यापी सङ्कटकाल। प्रदर्शनका क्रममा 6 जनाको ज्यान गयो। धनादेशमा नगई सङ्कट समाधान नहुने क्यास्तिलोका समर्थकको अडान।
र प्रशिक्षक नै स्थिर नभएपछि नेपाली क्रिकेटले गति लिन सकेन। मुख्य प्रशिक्षक मनोज प्रभाकरको राजीनामा स्वीकृत। नयाँ प्रशिक्षकको खोजीमा ख्यान। अब समाचार विस्तारमा। निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को परिणाम बुझाएको छ। आज बिहान राष्ट्रपति भवन शीतल निवास पुगेर निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहितका पदाधिकारीहरूले राष्ट्रपति भण्डारी समक्ष मङ्सिर 4 गते सम्पन्न सो निर्वाचनको मत परिणामको विवरण बुझाएका हुन्। निर्वाचन आयोगले मत परिणाम राष्ट्रपतिलाई बुझाएसँगै नयाँ सरकार गठनका लागि बाटो खुला भएको छ। निर्वाचन आयोगले बुधबार निर्वाचनको सबै परिणाम घोषणा गरेको थियो। निर्वाचनको मत परिणाम अनुसार नेपाली कंग्रेसले 79 सिट प्राप्त गरेको छ। त्यसैगरी एमाले 78 सिट, नेकपा माओवादी केन्द्रले 32 सिट, राष्ट्रिय स्वतन्त्र पार्टीले 20, राष्ट्रिय प्रजातन्त्र पार्टीले 14, जनता समाजवादी पार्टीले 12 सिट, नेकपा एकीकृत समाजवादीले 10, जनमत पार्टीले 6 सिट, लोकतान्त्रिक समाजवादी पार्टीले 4 सिट ल्याउन सफल भएको छ। अन्तिम मत परिणाम पाएसँगै राष्ट्रपति कार्यालयले सरकार गठनको लागि दलहरूलाई आह्वान गर्ने तयारी गरेको छ। सो अवसरमा राष्ट्रपति भण्डारीले लोकतन्त्रको सुदृढीकरणका निम्ति निर्वाचन महत्त्वपूर्ण रहेको बताउनु भएको थियो। पहिलो र दोस्रो संविधान सभामा परिवार दलबाट सांसद बनेका एकनाथ ढकालले अहिले एमालेबाट सांसद बन्ने अवसर पाएका छन्। दलीय व्यवस्थामा निर्वाचनले दलभित्र शुद्धता आउनुपर्ने हो, तर यो निर्वाचनपछि दलहरू झन विकृत हुँदै गएको आभास भएको छ। एक रिपोर्ट।
पञ्चायती व्यवस्था विरुद्धको विकल्प भन्दै आएको व्यवस्था हो बहुदल। एक दलको वर्चस्वलाई पाखा लगाउँदै ठूलो सङ्घर्षले प्राप्त बहुदललाई नेपालीले उपलब्धि ठान्ने गरेका थिए। बहुदलमा राजनीतिक संस्कार र नैतिकतालाई प्राथमिकतामा राख्ने आशा गरिए पनि पछिल्लो समय यी सबै आदर्शका कुराहरू बालुवामा पानी हाले सरह बन्दै गएको छ। पृथक पृथक विचारधारा र सिद्धान्त बोकेर राजनीति गर्नेहरू पछिल्लो समय सत्ता र स्वार्थमा केन्द्रित बन्दा बहुदलको अस्तित्वमाथि नै प्रश्न उठ्न थालेको छ। कुन उम्मेद्वार कुन पार्टीबाट उठ्न पाउँछ भन्ने स्पष्ट व्यवस्था उल्लेख नहुँदा त्यसको फाइदा बिचौलियाले उठाइरहेका छन्। यसै चुनावमा पनि नेपाल समाजवादी पार्टीका अध्यक्ष माओवादी केन्द्रको चुनाव चिन्ह लिएर सर्लाही 2बाट निर्वाचित भएका महेन्द्र राय यादव र नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाल एमालेको समानुपातिकबाट सांसद बने। कानुनको छिद्रलाई प्रयोग गरेर नेताहरू नीति र सिद्धान्त विपरीत जाँदा पनि निर्वाचन आयोग मौन बस्न बाध्य छ। यस्ता विकृतिलाई रोक्न आयोगले समाधानको बाटो अविलम्ब खोज्न आवश्यक देखिन्छ।
यो एउटा दलको अध्यक्ष अर्को दलको चाहिँ निर्वाचन चिन्ह लिएर उम्मेदवार बन्न सक्छ कि सक्दैन र कुनै दलको अध्यक्ष अर्को दलबाट समानुपातिक तर्फको निर्वाचित सदस्य हुन पाउँछ कि पाउँदैन भन्ने विषय चाहिँ मलाई लाग्दछ यो कानुनमा स्पष्ट रूपमा उल्लेख नभएको, यो वास्तवमा भन्ने हो भने एउटा नैतिकतासँग जोडिएको विषय होला भन्छु मैले बुझ्दाखेरि। अब बडा अप्ठ्यारो पनि हुँदो हो नि, त्यो त धेरै अप्ठ्यारो विषय पनि छ।
त्यसकारण कुनै एउटा संस्थाका पत्रकारले अर्को संस्थाको वकालत गरेर हिँडे जस्तो नि तपाईँहरूलाई कति गाह्रो हुँदो हो भने जस्तो। अब त्यो चाहिँ उहाँहरूलाई नै अलिकति बढी सोधेर यसमा प्रश्न हौँ भन्छु मैले। आयोगको तर्फबाट तपाईँले भनेको कुरा ध्यानाकर्षण भएको छ।
दलीय व्यवस्थामा निर्वाचनले दलहरूलाई शुद्धिकरण गर्नुपर्ने हो, तर प्रत्यक्ष र समानुपातिकमा भएको उम्मेद्वारको चयनमा गरेको मन लाग्दीले दलहरू झन विकृत बन्दै गएको देखिन्छ। नेता कार्यकर्ताले भिडेर ल्याएको भोटबाट अर्कै पार्टीका अध्यक्षलाई सांसद बनाउँदा जनताको मतको पनि अपमान भएको छ। शुद्धताको अपेक्षा गरे पनि पार्टीको नेतृत्व नै नैतिकताबाट विमुख हुँदा फरक नतिजाको आश गर्नु व्यर्थ हुने विश्लेषक बताउँछन्।
शुद्धिकरण हुनु क्लब पनि भएको छ दलभित्र उल्लङ्घन गर्ने मान्छेलाई एकछिन यसो कारवाही गरे जस्तो गर्ने भए के भएको छ र आफैले त्यो किसिमको उल्लङ्घन गरेका छन्। आफ्ना कार्यकर्तालाई वर्षौँदेखि इतिहास बोकेर हिँडेकालाई टिकट नदिएर अर्को पार्टीको मत के अरे चिन्ह भएकोलाई समेत आफ्नो मतदानको चिन्ह दिएर बनाउने समेतका काम गर्छन् भने यहाँ के राम्रो भएको छ र? के असम्भव, के अकल्पनीय चिज उहाँले गर्नुभएको छ हेर्नुहोस् त। टाउको काट्ने र टाउको काटिनेको बिचमा गठबन्धन छ, एक्सट्रिम राजतन्त्रको हिमायती भएर कमल थापा र एमालेको बिचमा गठबन्धन भएको छ। अनि हृदयस्थित पार्टीले सूर्य चिन्हले नै आफ्नो उहाँको पार्टी अर्कै छ, अनि अर्को के अरे यो उसको पनि राप्रपाको पनि कमल थापाको पनि चिन्ह अर्कै हुँदा पनि लडिराखेका छन्।
सत्ताका लागि वामपन्थी र दक्षिणपन्थी दलहरू एकै ठाउँमा उभिएका छन्। कानुनी प्रक्रियामा नै रहेर व्यवस्थामाथि नै धावा बोलिरहेका यी दलहरू जनताले गरेको विश्वासको फाइदा चार हात खुट्टाले सोरेर मजाले उठाइरहेका छन्। विकृत हुँदै गएका दलहरू आफ्नो स्वार्थका लागि राजनीतिक संस्कार भुल्दैछन्। त्यसो त नेपालको राजनीतिमा इमान र जमान लोपोन्मुख हुँदै जाँदा यस्ता दलको नेतृत्वबाट ठुलै आश राख्न उपयुक्त नहोला। तर समाज र देशका लागि त्याग गर्छु भनेर राजनीतिमा होमिएका राजनीतिज्ञहरूले परिवारलाई नै प्राथमिकतामा राख्दा आम नागरिक आफ्नो हक अधिकार पाउनबाट वञ्चित बनेका छन्। नेतृत्वले नागरिकको मतलाई सम्बोधन गर्दै जनतालाई देशमा बहुदलीय भएको आभास गराउन ढिलो भइसक्यो।
अब बाँकी समाचार। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 विरुद्ध परेको रिट सर्वोच्च अदालतले दरपीठ गरेको छ। फौजदारी मुद्दामा सजाय पाई जेलमै रहेका राजनैतिक दलका नेता तथा कार्यकर्तालाई रिहाई गर्ने कानून बनाउन ल्याइएको अध्यादेश खारेजी हुनुपर्ने मागसहितको परेको रिट सर्वोच्च अदालतले खारेज गरेको हो। सरकारले ल्याएको उक्त अध्यादेश अपरिपक्व अवस्थामा रिट दर्ता हुन आएको जिकिर गरिएको छ। गणतन्त्रको आस्थाको केन्द्र तथा सर्वोच्च स्थान राष्ट्रपति नै पछिल्लो समय विवादमा आउने क्रम बढेको छ। कहिले विधेयक प्रमाणीकरणको विषय, कहिले पार्टी राजनीतिमा चासो देखाएको तथा कहिले पार्टीको स्वार्थ अनुरूप चलेको आरोपले विद्यादेवी भण्डारीको कार्यकाल विवादमै बित्यो। यो विवादलाई कतिपयले उनको व्यक्तिगत कार्यशैलीसँग त कतिपयले भने व्यवस्थासँग नै जोडेर हेर्ने गरेका छन्। एक रिपोर्ट।
देशमा गणतन्त्रको आगमनपछि दुईजनाले राष्ट्रपति बन्ने अवसर पाए। यसबीचमा गणतन्त्र परिपक्व नहुँदै यसको शिर अर्थात् राष्ट्रपतिको भूमिका विवादको भुमरीमा फस्न पुगेको छ। कहिले पार्टीको आन्तरिक विवादमा देखाएको चासोले यो पद नै आलोचित बन्दै गर्दा राष्ट्रपतिको कार्यकारी बन्ने शोक पनि यसमा जोडिएको छ। दोस्रो पटक 2074 फागुन 29मा राष्ट्रपति नियुक्त भएकी विद्यादेवी भण्डारीको पहिलो र दोस्रो कार्यकाल विवादै विवादमा पर्दै आएको छ। प्रहरी तालिम केन्द्र हटाएर राष्ट्रपति निवास बढाउन खोजेको, विलासी गाडी र हेलिकप्टर किन्न लगाएको जस्ता विषयहरू त शैलीगत विवादसँग जोडिँदा दशैंमा राष्ट्रपति निवासमा टीका जमरा लगाउँदा देखिएको दृश्यले पनि राष्ट्रपति आलोचित भएकी थिइन्। त्यस्तै तत्कालीन ओली सरकारले गरेको संसद विघटनमा देखिएको भूमिका र ओली सरकारको गैर संवैधानिक विधेयक प्रमाणीकरण गरेका जस्ता विषय विवादरहित बनेन। त्यस समयमा राष्ट्रपति संवैधानिक भएको तथा कार्यकारी काम गर्न नसक्ने उनीहरूकै तर्क दुवै सदनको बहुमतले पारित गरेको नागरिकता विधेयकमा संविधानमै नभएको अधिकार प्रयोग गरेको विषयले धुमिल बनायो। अहिले उनी फौजदारी अपराध संहिताको संशोधनका लागि ल्याएको अध्यादेशका कारण चर्चामा छिन्। एकातर्फ प्रमाणीकरण गर्न परिरहेको दबाव तथा अर्कातर्फ सरकारले अपराधलाई राजनीतिकरणको प्रयास गरेको आरोपका बीच उनले जे कदम चाले पनि विवादरहित बन्ने अवस्था छैन। कतिपय विषयमा देशको अभिभावकका नाताले समसामयिक विषयमा राष्ट्रपतिले चासो राख्नु अस्वाभाविक नभएको तर्क गर्ने तथा भण्डारीमाथिको आलोचनाले संस्थाको गरिमामाथिको प्रश्न उठ्ने खतरा रहेको बताउनेहरू पनि नभएका होइनन्। तर राष्ट्रपतिको सबैभन्दा ठूलो शक्ति भनेको निष्पक्षता भए पनि त्यसमा अडिग बन्न नसकेको उदाहरणले पनि उनी आलोचित बनिरहेकी छन्।
होइन, हिजो उहाँले नागरिकता रोकेको होइन, संविधान अनुसार ल्याउनुहोस् भन्ने खोजेको हो।
उहाँले यो अलिकति इन्टरप्रिटेसन नमिल्या हो कि सम्मानीय राष्ट्रपतिले केही कुराहरू गर्नुभयो भने उहाँले विगतको पृष्ठभूमि देखेर ए फलानु पार्टीको हुनुहुन्छ त्यही भएर चाहिँ बायसनेस गर्नुभयो, यो पनि कुरा उठ्छ नि, व्यवहारिक कुरा हो। उहाँले गर्नुभयो भने यो संविधानसँग र अहिलेको चाहिँ पार्लियामेन्ट्री सिस्टमसँग मेल खान्छ कि खाँदैन, त्यसले पनि कुराहरू राखेका हुन्छ। त्यो कारण के हो भने उहाँले दुईटै कुरा, समाजको पनि कुरा होइन, नेपाल र नेपालीको कुरा, अहिले बार एसोसिएसनको कुरा खालि अमिट गरिदिने हो हामी चाहिँ, अहिले भएको कुरा त गर्न सक्नु भएन।
अहिले सरकारले ल्याएको अध्यादेश पास नभए नागरिकता विधेयकबाटै देखिएको दोहोरो सरकार सञ्चालनको खतरा अझै बढ्ने धेरैले तर्क गरिरहेका छन्। एकातर्फ कानुनका छिद्र प्रयोग गर्ने र आफ्नो हितमा प्रयोग गर्ने सरकारको गलत प्रयासमा राष्ट्रपतिको कदम ठिक जस्तै देखिए पनि संविधानको नजरमा त्यसमा प्रश्न उठाउने ठाउँ छ। उनका विवादका श्रृङ्खलामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बोली नबुझिएको भन्दै गरेको व्यङ्ग्य, सदनमा सम्बोधन गर्दा भनिएको मेरो सरकार जस्ता घटना पनि स्मरणीय छन्। तर विगतमा नेपाली काङ्ग्रेसका नेता रहेका तत्कालीन राष्ट्रपति रामवरण यादव पनि यस्ता आरोपबाट मुक्त रहन सकेनन्। आफ्नो 7 वर्ष कार्यकालमा पटक पटक विवादको घेरामा रहेका उनको सबैभन्दा चर्चित र विवादित विषय नेपाली सेनाका प्रधान सेनापति रुक्माङ्गद कटवाल प्रकरण बनेको छ, जसले सुरुदेखि नै विवादित बन्दै आएको यो पदले आफ्नो गरिमा जोगाउन नसकेको प्रश्न छ भने राष्ट्रपति पदमा निर्वाचित भइसकेपछि पनि नेता नेत्रीले आफ्नो पूर्वदलीय आस्थाबाट माथि उठ्न नसकेको आरोपलाई पनि बल पुगेको छ।
यो त संवैधानिक राजा छँदा 67 संविधानमा यस्तो भएको थिएन बरु, अहिले चाहिँ बढी विवादित भयो। त्यो दुर्भाग्यको कुरा हो। के हो पनि के हो भने दलहरूकै अकर्मण्यता, दलहरूकै यो ले बनाएको नियम पद्धतिलाई मिचेर जुन तरिकाले काम गर्ने तौर तरिकाहरू अभ्यासहरू सञ्चालनमा आए, त्यसको परिणाम यो हो।
राष्ट्रपति पदको गरिमाको विषय पदमा रहनेसँग मात्र जोडिने विषय नभएर अहिलेको व्यवस्थाको स्वीकार्यतासँग पनि जोडिन्छ। संविधानको रक्षक र अभिभावकीय भूमिकामा रहने यो पदमा बस्नेका कार्यले व्यवस्थाप्रतिको आम बुझाइलाई प्रतिनिधित्व गर्दछ। तर यसका लागि न त सरकार र सदन जस्ता संस्था सचेत छन्, न त राष्ट्रपतिको पदमा रहने नै। यद्यपि व्यक्तिका हिसाबले दोस्रो र कार्यकालका हिसाबले तेस्रो पटक राष्ट्रपति चयन गरेका हाम्रा अभ्यास परिष्कृत हुँदै जाने कुराले भने अहिले नै निराश हुनुपर्ने अवस्था भने देखिँदैन।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले पार्टीका शीर्ष नेताहरूसँगको भेटघाट कुनै पद प्राप्तिका लागि नभएको बताउनु भएको छ। नेता केसीले वर्तमान राजनीतिक वस्तुस्थितिको विषयमा आफूले पार्टी सभापति शेरबहादुर देउवा, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलका शीर्ष नेताहरूसँग भेट गरेको बताउनु भएको हो। उहाँले अहिलेको राजनीतिक स्थिति चुनौतीपूर्ण रहेको भन्दै जनमानसमा आएका नकारात्मक धारणालाई कसरी समाधान गरेर अघि बढ्न सकिन्छ भन्ने बारेमा नेताहरूसँग कुरा बढाएको बताउनुभयो।
निर्वाचनको समीक्षा त आफ्नो ठाउँ भनौँ, यो भेटघाट चाहिँ सामान्य रूपबाट अहिलेको राष्ट्रिय परिस्थितिलाई विश्लेषण गर्ने सँगसँगै निर्वाचन समीक्षा पनि हो र यो कुनै खास व्यक्तिगत फाइदा बेफाइदा अथवा कसलाई के भन्ने भन्दा पनि एउटा त यी आफ्ना आफ्ना पार्टीको नेतृत्व सम्मानित हुँदा हुँदै पनि व्यक्तिगत जीवनमा धेरै लामो सम्पर्क भएर सम्बन्धित व्यक्तिको नाताले शिष्टाचार भेटघाट, स्वास्थ्य सम्बन्धी जानकारी एकाअर्काको र त्यो सँगसँगै निर्वाचनका परिवेशको सम्बन्धमा विश्लेषण भन्दा सिवाय खासै यसलाई अन्ततिर जोडेर हेर्नु चाहिँ उपयुक्त हुँदैन।
नेता केसीले मन्त्रीमा आफ्नो कुनै अपेक्षा नरहेको भन्दै कसैसँग कुनै पनि पद माग्न नजाने पनि स्पष्ट पार्नुभयो। चिनी उद्योगीहरूले भुक्तानी नदिएपछि सर्लाहीका उखु कृषकहरूले घाटा सहेरै भए पनि सक्खर उद्योगीलाई उखु बेच्न बाध्य भएका छन्। उखु उत्पादक किसानहरू अन्य बाली लगाउनका लागि भए पनि आफूहरू चिनी उद्योगले दिने भन्दा कम मूल्यमा उखु सक्खर उद्योगलाई बेचेको बताउँछन्। एक रिपोर्ट।
सर्लाहीका उखु मिलहरूले समयमै भुक्तानी नदिएपछि उखु उत्पादक किसानहरू घाटा सहेरै भए पनि क्रसिङको लागि तयार भइसकेको उखु काटेर सक्खर उद्योगलाई बेच्न थालेका छन्। सर्लाहीमा रहेका 3वटा चिनी उद्योगहरूमध्ये हरिवन नगरपालिकाको वडा नम्बर 11 मा रहेको हिन्दू शंकर चिनी उद्योगले मात्र उखु किसानहरूको भुक्तानी समयमै गर्दै आएको छ। तर अन्य दुईवटा उद्योगहरू अन्नपूर्ण र महालक्ष्मी सुगर मिलले भने समयमा भुक्तानी नदिएपछि किसानहरूले उत्पादन गरेको उखु सक्खर उद्योगलाई बेच्न थालेका छन्। उखु बेचेको लामो समयसम्म पनि भुक्तानी नपाएर आर्थिक मार झेल्दै आएका किसानहरू उखु उत्पादन गर्न छाडेर विकल्पको रूपमा अन्य नगदे बालीको खेती रोज्न थालेका छन्। सर्लाहीका किसानहरू अहिले उखु काटिसकेर खाली भएको खेतमा मुसुरो, गहु, धनियाँ तथा मौसमी तरकारी लगायतका बालीहरू लगाउन थालेका छन्। हरिवन स्थित इन्दु शंकर चिनी उद्योग पुसको पहिलो साताबाट सञ्चालन गर्ने तयारी गरिरहेको भए पनि घनकाउलो गाउँपालिका स्थित अन्नपूर्ण सुगर मिल र गोटौता नगरपालिका बगदह स्थित महालक्ष्मी सुगर मिल विगतका वर्षहरूमा खरिद गरेको उखुको भुक्तानी नगरेका कारण सञ्चालन गर्ने कि नगर्ने भन्ने निश्चित भएका छैनन्। मिल सञ्चालनबारे अन्यलमा रहेका किसानहरू सक्खर उद्योगलाई उखु बेचेर आफ्नो खेत खाली गरी अन्य बाली लगाउन थालेका छन्। उखु उत्पादक किसानहरू अन्य बाली लगाउनकै लागि भए पनि आफूहरू चिनी उद्योगले दिने भन्दा कम मूल्यमा उखु सक्खर उद्योगलाई बेच्न थालेको बताउँछन्।
पहिले त रहलक किसान के गहूम बोए के, मसुरी बोए के, तोरी बोए के सब रहलक त फलाफल में ऊख दैत रहलक। वही टाइम में रोज के 50 क्विंटल। अभी तो अब ऊखे न हबे त अब कथी करू। अभी वह 50 क्विंटल के रोज एन बारी जाइ छै त अब तब ऊखे ओरिया गेल। हाँ, 20-30 एहने आयल तब चललक, न त बंद रहलक।
सरकारले यस वर्ष 600 रुपैयाँ प्रति क्विन्टल उखुको मूल्य निर्धारण गरेको भए पनि बाध्य भएर किसानहरू अहिले प्रति क्विन्टल 300 देखि 350 रुपैयाँ सक्खर उद्योगलाई उखु बेचिरहेका छन्। समयमै उखु बेचेर आएको पैसाले अन्य बाली लगाउन सकिने र घर व्यवहार चलाउनका लागि हातमा नगद पैसा हुने भएकाले घाटा बेहोरेरै भए पनि सक्खर उद्योगलाई उखु बेच्नु परेको किसानहरूको गुनासो छ।
लगभग 3-4 महीना जितना चले उहे अब कोल्हुए में दे रहा, कथी कथी समस्या पड़ला पर तो देवी के पड़ली कोल्हू। दोसर बाली लगावे के लेल तो ऊख काटे के पड़लै, वही कारण से सब कोल्हुए में दे। ऊख तो अभी मेल खुले वाला है, वही के मात्रा से न्यून मात्रा में आ रहा है। ऐसे पहले बहुत आ रहा, अभी 350 के 400 के चल रहा है। एक बार अब बैरज पर दुइये गो अभी चल रहा है, और ठाव में भी चल है।
सक्खर उत्पादनका लागि करिब 4 महिना मात्र उखु क्रसिङ हुने गरेको छ। सबैभन्दा बढी सक्खरको खपत हुने माघे संक्रान्ति आउन अब मात्र 1 महिना बाँकी रहेकाले सक्खर उद्योगीहरू सक्खर उत्पादन गर्नका लागि थमाथम उखु खरिद गरी स्टक गरिरहेका छन्। यो टेलिभिजनका लागि मनोज यादव, सर्लाही।
अब बाँकी समाचार। शहरी विकास मन्त्री मेटमणि चौधरीले काठमाडौँ उपत्यकाभित्र देखिएका सुकुम्बासी समस्या समाधान गर्न सबै पक्षको सहयोग र सहमति आवश्यक रहेको बताउनु भएको छ। मन्त्री चौधरीले काठमाडौँ शहरको सौन्दर्यमा प्रतिकूल असर पार्ने फोहोर मैलाको व्यवस्थापन तथा नदी किनारामा रहेका सुकुम्बासी बस्तीको व्यवस्थापन कार्य चुनौतीपूर्ण रहेको उल्लेख गर्दै त्यसको समाधानका लागि सबै पक्षको सहयोग र सहमति आवश्यकता रहेको प्रस्ट्याउनु भएको हो। उहाँले काठमाडौँलाई व्यवस्थित, सफा र सुन्दर शहर निर्माण गर्नका लागि आवश्यक पूर्वाधारको विकास गर्न ठोस कार्यहरू सञ्चालन गर्न ढिलाइ गर्न नहुने पनि स्मरण गराउनुभयो।
शहरी क्षेत्रका बासिन्दाहरूको जीवनस्तरमा सुधार ल्याउन तत्काल ठोस कार्यहरू सुरु गर्न अति जरुरी भइसकेको छ। यसैगरी प्राकृतिक स्रोत र साधनको अत्याधिक प्रयोगले गर्दा वातावरण तथा सरसफाइमा प्रतिकूल असर परिरहेको अवस्था सिर्जना भएको छ। उक्त चुनौती एवं समस्याहरूसँग जोड्दै महानगरपालिकालाई बसोबास योग्य, प्रदूषण रहित, पर्यटक मैत्री र वातावरण मैत्री बनाई महानगरपालिका वासीहरूको आधारभूत आवश्यकता परिपूर्ति गर्न यस महानगरपालिकाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। काठमाडौँ उपत्यकामा देखिएको फोहोर मैलाको समस्यालाई व्यवस्थापन गर्न दिन प्रतिदिन विभिन्न नदीका किनाराहरूमा बढ्दै गएको बसोबास एवं बसोबासहरूको व्यवस्थापन गर्न
मन्त्री चौधरीले महानगरभित्र देखिएका फोहोर मैला लगायतका समस्या समाधान गरी अघि बढ्न काठमाडौँ महानगरपालिका सफल हुने विश्वास समेत व्यक्त गर्नुभयो।
विश्वकप सुरु भएसँगै सट्टेबाजीमा नेपाली युवाहरू फसेको पाइएको छ। नेपालको कानुनले निषेध गरेको सट्टेबाजी बेटिङ कम्पनी 1xBetले नेपालबाट हुन्डी कारोबार गरेर दैनिक लाखौं रुपियाँ विदेश लगिरहेको पाइएको छ। एक रिपोर्ट।
सट्टेबाजी एक प्रकारको जुवा नै हो। सरकारले अनुमति प्राप्त क्यासिनोमा विदेशीलाई मात्र जुवा खेल्न दिन्छ, तर इन्टरनेटको दुरुपयोग गरेर हजारौं युवाहरूलाई जुवाडे मात्र बनाइने छैन, अवैध रूपमा करोडौं नेपाली रुपैयाँ विदेश पुर्याउने काम भइरहेको छ। नेपालमा सट्टेबाजी ब्याटिङ पूर्ण रूपमा प्रतिबन्ध त छ, यति मात्र होइन, सट्टेबाजी सम्बन्धी कुनै पनि गतिविधि प्रमोसन गर्न पनि पाइँदैन। नेपालको कानुनले प्रतिबन्ध गरे पनि यो वर्ष मात्रै स्वदेश र विदेशी गरी 56 जना पक्राउ परेको र करोडौं रुपैयाँ बरामद गरिएको प्रहरी प्रवक्ता तथा सूचना अधिकारी टेकप्रसाद राईले जानकारी दिए।
अहिलेसम्ममा हामीले 40 जना पुरुष, 4 जना महिला, यो चाहिँ नेपाली, अनि 6 जना महिला, 6 जना पुरुष गरिकन 50-56 जना समातेका छौँ।
अहिले नेपाली युवालाई लक्षित गरेर बेटिङ नेटवर्कको विस्तार तीव्र रूपमा भइरहेको छ। नेपालमा बेटिङ र अनलाइन ट्रान्ज्याक्सन पनि सहज नभएकोले यसका लागि 1xBetले नेपालीलाई नै एजेन्टको रूपमा प्रयोग गरिरहेको छ। नेपालमा अहिले 50 देखि 100 जनाको हाराहारीमा 1xBetका लागि काम गर्ने एजेन्टहरू छन्, जसले 1xBetको वेबसाइट तथा मोबाइल एप्लिकेसनमा गएर अनलाइन गेम खेल्न र बेटिङका लागि आवश्यक पर्ने पैसा डिपोजिट र विथड्र गर्ने माध्यम बन्ने गरेका छन्। प्रवक्ता राईले सट्टेबाजी गर्नेमाथि अनुसन्धान भइरहेको र दोषी प्रमाणित भएपछि 1 वर्ष कैद र 10,000 सम्म जरिवाना हुने बताए।
यसलाई हामी चाहिँ मौलिक अपराध आचार संहिता 2074 को परिच्छेद 5 को दफा 125 बमोजिम कारवाही गर्छौँ, जस अन्तर्गत 1 वर्ष कैद र 10,000 सम्म जरिवाना चाहिँ गर्ने गरेका छ। अहिलेसम्म चाहिँ हामीले 3,61,58,886 चाहिँ बरामद गरेका छौँ।
यसरी बेटिङको अवैध जालो बुनिरहेको 1xBetले बेटिङ गर्ने लतले धेरै रकम हारेपछि आत्महत्या समेत गर्ने अवस्थामा पुर्याइएको पाइएको छ।
अहिले चाहिँ ठ्याक्कै अहिले देखिएको छैन, तर केहीमा चाहिँ कुनै कुनै जस्तो जुन जुवाहरूमा त्यस्तो अवस्था चाहिँ छ, त्यो जुन जुवाबाट हारेको छ धेरै रकमहरू हार्नेले आत्महत्यासम्म पनि गरेको अवस्थाहरू चाहिँ देखिन्छ।
यसरी गैर कानुनी कार्य गर्नका लागि माध्यम भने नेपाली नै हुने गरेका छन्। 1xBet Nepal भित्रिएको 2018 को लगभग अन्तिमतिर हो। त्यसअघि 1xBetको वेबसाइटमा नेपालबाट पेमेन्टका लागि कुनै विकल्प थिएन। यसैगरी 1xBet खेलेर करोडौं नेपाली रकम विदेशी नै हो भने ओह्रालो लागेको देशको अर्थतन्त्र के होला? यस विषयमा सरकारवाला निकायले गम्भीरताका साथ सोच्न जरुरी छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो अर्थ समाचारको। साताको अन्तिम कारोबारको दिन आज सेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। आज 14.48 अङ्कले घटेको बजार 1882.60 बिन्दुमा पुगेको हो। आज 48,04,279 हजार किता सेयर किनबेच हुँदा 1,19,26,16,187 रुपैयाँ बढी बराबरको कारोबार भएको छ। आज सबै उपसूचकहरू घटेको छ, जसमा सबैभन्दा धेरै वित्त उपसूचकको सेयर मूल्य घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पेरुका राष्ट्रपति पेड्रो क्यास्टिलोको समर्थनमा विरोध प्रदर्शन बढ्दै गएको छ। प्रदर्शन बढ्न थालेपछि त्यहाँ आपतकालको घोषणा गरिएको छ। जारी आन्दोलनमा 6 जनाको ज्यान समेत गएको छ। एक रिपोर्ट।
पेरुमा राजनैतिक दलका कार्यकर्ता तथा आम नागरिकको उग्र प्रदर्शनका कारण राजनैतिक संकट चुलिएको छ। आम चुनाव गराउन माग गर्दै अहिले त्यहाँ आपतकालको घोषणा पनि गरिएको छ। प्रदर्शन हिंसात्मक बनेपछि 6 जनाको मृत्यु भएको छ। बुधबार पेरुको संसदमा राष्ट्रपतिलाई पदबाट हटाउन महाभियोग प्रस्तावमा मतदान भएको थियो। 130 सदस्यीय संसदमा प्रस्तावको पक्षमा 101 मत परेको थियो।
10 जना सांसदले मतदानमा भाग लिएनन्। पेरुको संवैधानिक अदालतका प्रमुख फ्रान्सिस्को मोरालेसले संसदमा महाभियोग प्रस्तावमा मतदान हुनुअघि एक कार्यक्रममा उपराष्ट्रपति डिना बोलुआर्टेलाई राष्ट्रपति पद ग्रहण गर्न आदेश दिएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। निवर्तमान राष्ट्रपति पेड्रो कास्टिलोलाई बिहिबार हिरासतमा लिएको छ। उनले कंग्रेस विघटन गर्ने प्रयास गरेको महाभियोग लागेसँगै राष्ट्रपति भवन तथा केही मन्त्रालयहरूमा छापा मारिएको थियो। उनी विरुद्ध विद्रोह तथा षड्यन्त्रको आरोप लगाएर अनुसन्धान गरिँदैछ। आत्तिएको देखिएका वामपन्थी नेता कास्टिलो सर्वोच्च अदालतमा भिडियो कन्फरेन्स मार्फत उपस्थित भएका थिए। अभियोजककर्ताहरूले उनलाई एक साता हिरासतमा राख्न निवेदन गरेका छन्। न्यायाधीशले उनीहरूको निवेदन स्वीकार गरेका छन्, जबकि कास्टिलोका अधिवक्ता भिक्टर पेरेजले विद्रोहको अपराध हुँदै नभएको जिकिर गरेका थिए। कास्टिलोले संसद विघटन गरी आफ्नो प्रत्यक्ष शासन चलाउन कोसिस गरेका थिए, तर उनको प्रयासलाई विफल पार्दै सांसदहरूले उनीमाथि बुधबार महाभियोगको पारित गरी उपदस्थ गराएका थिए। दिनभरको राजनीतिक खिचातानीपछि कास्टिलो कारागारमा थुनिएकी छिन् भने तत्कालीन उपराष्ट्रपति दिना बोलुआर्टे राष्ट्रपति बनेकी छिन्। कास्टिलोले शरण पाउनका लागि अनुरोध गरेको मेक्सिकोका राष्ट्रपति आन्ड्रेज म्यानुअल लोपेज ओब्राडोरले खुलासा गरेका छन्। कास्टिलोलाई आश्रय दिन तयार रहेको ओब्राडोरले बताएको भए पनि उनलाई मेक्सिको दूतावासमा पुग्नु अघि नै प्रहरीले पक्राउ गरेको थियो। बोलुआर्टेलाई देशको राजनीतिक अस्थिरतालाई स्थिर बनाउने दबाव छ। कास्टिलोका सयौं समर्थकहरूले राजधानी लिमा र अन्य सहरहरूमा विरोध प्रदर्शन गरिरहेका छन्। तत्काल निर्वाचन गराइहाल्नुहुन्छ कि भनी पत्रकारहरूले सोधेको प्रश्नमा पेरुकी पथ महिला राष्ट्रपति बोलुआर्टेले देशलाई पुनः ट्र्याकमा ल्याउनका लागि सबै विकल्पहरूमा विचार गरिरहेको बताइन्। लिमामा हजारौं विरोधकर्ताहरूले कास्टिलोको रिहाईको माग गर्दै प्रदर्शन गरेको भए पनि प्रहरीले अश्रु ग्यास प्रहार गरी उनीहरूलाई तितर बितर बनाएका थिए। प्रहरीले कैयौं विरोधकर्ताहरूलाई पक्राउ गरेको छ। कास्टिलोका समर्थकहरूले पेड्रो कास्टिलो पेरु तपाईको साथमा छ, रिहाई गरिएन भने क्रान्ति हुन्छ जस्ता नारा लगाएका थिए। कास्टिलोका धेरै समर्थकहरू दक्षिणतर्फ रहेको आयाकुचो र पुनो सहरमा छन्। उनीहरूले चाँडो आम निर्वाचन गर्न माग गरेका छन्। कास्टिलो विरुद्ध महाभियोग प्रस्ताव पारित भए लगतै बोलुआर्टेले पद तथा गोपनीयताको शपथ लिएकी थिइन्। उनले सन् 2016 को जुलाईसम्म अर्थात् कास्टिलोको कार्यकाल पूरा हुन्जेलसम्मका लागि शासन चलाउने बताएकी थिइन्। यी 60 वर्षीय अधिवक्ताले अब मन्त्रीमण्डल गठन गर्नुपर्नेछ। त्यसबाट नै उनी पदमा बहाल गरिरहन सक्छिन् कि सक्दिनन् भन्ने कुरा निर्धारित हुन्छ। अमेरिकाले लोकतान्त्रिक स्थिरता सुनिश्चित गरेको भन्दै पेरुको प्रशंसा गरेको छ भने युरोपेली संघले पेरुका निकायहरूले राजनीतिक, लोकतान्त्रिक र शान्तिपूर्ण समाधान अपनाएकोमा समर्थन दिएको छ। यो टेलिभिजनका लागि प्रलिना अधिकारी, काठमाडौँ।
अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकरले पदबाट राजीनामा दिएका छन्। नेपाल क्रिकेट संघ क्यानले आज मुख्य प्रशिक्षक प्रभाकरले राजीनामा दिएको जनाएको हो। आजबाट लागू हुने गरी राजीनामा दिएको क्यानले जनाएको छ। तत्कालीन मुख्य प्रशिक्षक पुबुदु दासनायकले राजीनामा दिएपछि क्यानले प्रभाकरलाई नियुक्त गरेको हो। यद्यपि खेलाडीहरूसँग मनमुटाव हुनु, नतिजा आफू अनुकूल नहुनु लगायतका कारण उनको राजीनामा आएको बुझिएको छ। यससँगै नयाँ प्रशिक्षकको खोजीमा क्यान अघि बढेको छ। कतारमा जारी फिफा विश्वकप फुटबलमा पहिलो र दोस्रो स्थानका लागि साबिक विजेता फ्रान्स र अर्जेन्टिना आगामी आइतबार भिड्दैछन्। यी दुवै टोली तेस्रो पटक विश्वकपको उपाधि चुम्ने लक्ष्यमा छन्। उपाधि होडबाट बाहिरिएका क्रोएसिया र मोरक्को तेस्रो स्थानका लागि आगामी शनिबार आम्ने सामने हुँदैछन्। एक रिपोर्ट।
साबिक विजेता फ्रान्सले मोरक्को यात्रा अन्त्य गर्दै कतारमा जारी फिफा विश्वकपको उपाधिका लागि अर्जेन्टिनासँगको भेट निश्चित गरेको छ। पहिलो पटक अफ्रिकी देशबाट सेमी फाइनलमा पुग्ने इतिहास बनाएको मोरक्कोलाई 2-0 गोल अन्तरले रोक्दै फ्रान्स लगातार उपाधि जित्ने लक्ष्यका साथ फाइनल प्रवेश गरेको हो। यसअघि पहिलो सेमी फाइनलमा क्रोएसियालाई पराजित गर्दै अर्जेन्टिनाले फाइनलमा स्थान सुरक्षित गरिसकेको छ।
अर्जेन्टिना छैठौं पटक र फ्रान्स चौथो पटक विश्वकपको फाइनलमा पुगेका हुन्। दुवैले दुई दुई पटक विश्वकपको उपाधि जितिसकेका छन्। अर्जेन्टिना र फ्रान्स दुवैले पहिलो विश्वकपको उपाधि घरेलु मैदानमा जितेका थिए। अर्जेन्टिनाले 1978मा आफ्नै मैदानमा नेदरल्यान्ड्सलाई 3-1 ले हराएर उपाधि जितेको थियो भने फ्रान्सले सन् 1998मा पहिलो पटक फाइनल पुग्दा साबिक विजेता ब्राजिललाई 3-0 ले हराएर उपाधि जितेको थियो। सन् 1958 र 1962मा पेले र ब्राजिलपछि 60 वर्षसम्म कुनै टोलीले लगातार दोस्रो पटक उपाधि जित्न सकेका छैनन्। फ्रान्स लगातार फाइनलमा पुगेको सन् 2002मा ब्राजिलपछि पहिलो हो। फ्रान्सका लागि सम्भवतः लगातार दोस्रो पटक विश्वकप उपाधि जित्ने अवसर हुनेछ, तर अर्जेन्टिनालाई रोक्न फ्रान्सलाई सहज भने छैन। पहिलो विश्वकपमै फाइनलमा पुगेको अर्जेन्टिनालाई उपाधि जित्न 48 वर्ष कुर्नु परेको थियो। अर्जेन्टिनाले सन् 1978मा पहिलो उपाधि र त्यसको 8 वर्षपछि अर्को उपाधि थपेको थियो। त्यसपछि पनि अर्जेन्टिना पटक पटक फाइनलमा पुगेको छ, तर उपाधि उचाल्न भने चुक्दै आएको छ। सन् 2014को विश्वकपमा फाइनलमा पराजित भएको अर्जेन्टिना तेस्रो भएको थियो। फ्रान्स सन् 2006को विश्वकपमा फाइनलमा पराजित भएको थियो। आइतबार हुने खेलमा फ्रान्स 4 वर्ष अघिकै नतिजा दोहोर्याउने लक्ष्यमा हुनेछ भने टोलीमा व्यापक परिवर्तन गरेको अर्जेन्टिना अघिल्लो विश्वकपको बदला लिँदै उपाधि कब्जा गर्ने लक्ष्य सहित मैदान प्रवेश गर्दैछ। लियोनल मेस्सीको नेतृत्वमा अर्जेन्टिनाले विश्वकप जित्ने अन्तिम अवसरसँगै चुनौती बनेको छ। उमेरका कारण मेस्सीको सम्भवतः यो नै अन्तिम विश्वकप हुन सक्छ। दुवै टोली खेल क्षेत्रमा निकै अनुभवी रहेकोले फाइनल खेल रोचक हुनेछ। गोल्डेन बुटको दौडमा मेस्सी र फ्रान्सका एम्बापे मुख्य प्रतिस्पर्धी छन्। अर्जेन्टिनाले जारी विश्वकपमा 12 गोल गर्दा 5 गोल खाएको छ। अर्जेन्टिनाका लागि कप्तान मेस्सीले सर्वाधिक 5 गोल गर्दा युलियन अल्भारेजले 4 गोल गरेका छन्। यस्तै फ्रान्सले अर्जेन्टिना भन्दा 1 गोल बढी अर्थात् 13 गोल गरेको छ, जसमा किलियन एम्बापेले 5 गोल गर्दा ओलिभर जेरुडले 4 गोल गरेका छन्। मेस्सीले 3 असिस्ट र एम्बापेले 2 असिस्ट गरेका छन्। फाइनलमा गोल थप्नेले गोल्डेन बुट जित्नेछ। जारी विश्वकपमा अर्जेन्टिनाका 5 खेलाडीले गोल गरेका छन् भने फ्रान्सका 6 खेलाडीले गोल गरेका छन्। यो विश्वकपमा रमाइलो संयोग पनि के रह्यो भने फ्रान्स र अर्जेन्टिना दुवैले समूह चरणमा 1-1 खेल हारेका थिए, तर सेमी फाइनलसम्मको यात्रामा अपराजित रहेको क्रोएसिया र मोरक्को भने तेस्रो स्थानका लागि भिड्दैछन्। यी दुई टोलीबीच शनिबार प्रतिस्पर्धा हुँदैछ। यो हो टेलिभिजनको लागि पासङ शेर्पाको रिपोर्ट।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगले अन्तिम मत परिणाम राष्ट्रपति समक्ष बुझायो। सरकार गठनको लागि दलहरूलाई आह्वान गर्ने तयारी। निर्वाचनले लोकतन्त्रलाई संस्थागत गरेको राष्ट्रपतिको भनाई।
फौजदारी कार्यविधि सम्बन्धी अध्यादेश विरुद्धको रिट सर्वोच्चद्वारा खारेज। अपरिपक्व अवस्थामा रिट दर्ता हुन आएको जिकिर प्रमाणीकरण गर्न राष्ट्रपतिको अलमल कायमै।
सर्लाहीका कृषक घाटा सहेरै सक्खर उद्योगीलाई उखु बेच्न बाध्य। चिनी उद्योगले समयमै भुक्तानी नदिँदा पेसाबाटै पलायन हुने अवस्था। तरकारी खेतीले विकल्पको रूप लिँदै।
राजनीतिक संकट चुलिएपछि पेरुमा देशव्यापी संकटकाल। प्रदर्शनका क्रममा 6 जनाको ज्यान गयो। धनादेशमा नगई संकट समाधान नहुने क्यास्तिलोका समर्थकको अडान।
र प्रशिक्षक नै स्थिर नभएपछि नेपाली क्रिकेटले गति लिन सकेन। मुख्य प्रशिक्षक मनोज प्रभाकरको राजीनामा स्वीकृत, नयाँ प्रशिक्षकको खोजीमा ख्यान। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
यो हो समाचारको साथमा
Prabhu Bank, a reason for your success.
Have any sort of health issues, do visit Norvic International Hospital, Thapathali.
Shri Laligurans बहुउद्देशीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर।
लचिलो जति बलियो त्यति।
हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।